तपाईँ कहाँबाट आउनुभयो?
म चाहिँ पोखरा लेखनाथ सिसुवाबाट।
सिसुवाबाट।
हजुर।
काम भयो? भोटिङ आइडी बनाउनु भयो?
रजिस्टर चाहिँ अनलाइन रजिस्टर गरिसकेँ। अब चाहिँ यहाँ सायद बायोमेट्रिक्सको लागि होला। अस्ति पनि आएर गएको थिएँ। अस्ति चाहिँ अलि धेरै नै लाइन बस्नु पऱ्यो, अनि त्यो कारणले गर्दाखेरि मेरो चाहिँ आज चाहिँ मैले डेट चुज गरेको थिएँ, अनि फेरि आज पनि आएको।
जीवनमा पहिलो पटक मतदान गर्दै हुनुहुन्छ तपाईँ, होइन?
दोस्रो पटक।
दोस्रो पटक। योभन्दा अगाडि के भोटिङ कार्ड बनाउनु भएको थिएन?
नै थिएन, योभन्दा अगाडि चाहिँ हामीले नागरिकता देखाएर नै गरेको थियौँ, भोटर कार्ड चाहिँ बनाएको थिएनौँ।
आउँदै गरेको चुनावप्रति, निर्वाचनप्रति कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
एक्साइटेड नै छु। अब एकजना नयाँ प्रतिनिधित्व हामीले सुन्दैछौँ, त्यसो भएर एक्साइटेडै छु।
यो कार्यालयले प्रवाह गर्ने जुन सेवा छ, हिजो अस्तिको दिनहरूमा हेर्ने हो भने अत्याधिक भिडभाडहरू थियो सेवाग्राहीको, होइन? आज हेऱ्यो भने केही कम हामीले देख्न पाउँछौँ, होइन? यो कार्यालयले प्रवाह गर्ने सेवामा यो यो कुराहरूमा यसरी सुधार गरिदियो भने आम सेवाग्राहीलाई सहज हुने थियो भन्ने त्यस्तो केही सल्लाह र सुझावहरू दिन चाहनुहुन्छ?
त्यस्तो भन्दा पनि अझै डेडलाइन चाहिँ अलि बढाइदिएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। त्यस्तो अरू चाहिँ केही पनि छैन।
तपाईँहरूले त्यो फर्म भर्नको लागि यो भित्ता भित्तामा टाँस्नु भएको छ नि, होइन? यहाँबाट पनि भर्न सकिन्छ भनेर, होइन? एउटा सेवाग्राही भन्दै हुनुहुन्थ्यो कि यो के किसिमको नाटक, के किसिमको नौटङ्की गरेर आयो यो निर्वाचन आयोग गण्डकी प्रदेशले, होइन? त्यहाँ गएर भर्यो भने त्यो खुल्दै खुल्दैन, सर्भर डाउन भन्छ, सिस्टमले काम गर्दैन। यो नाटक किन गर्नुभयो तपाईँहरूले?
यसलाई नाटक नभनिकन अब यो प्रविधिको
सेवाग्राहीले भन्नुभयो, मैले भने होइन, सेवाग्राहीले भन्नुभयो, मसँग क्यामेरामा रेकर्ड पनि छ, होइन? सेवाग्राहीले भन्नुभयो कि गएर मोबाइलमा चाहिँ भर्छु भन्यो, भर्छु भन्यो, त्यो कामै गर्दैन, यहाँ आएर लाइन नबसिकन नभइसके पछाडि त्यो किन अनावश्यक त्यो हललाई किन फिजाउनु पऱ्यो, त्यसले कामै नगर्ने, कहिले सर्भर डाउन, कहिले चाहिँ सिस्टमले काम नगर्ने भनेर भन्दै हुनुहुन्थ्यो।
पक्कै नै मैले अघि पनि भने अहिले दिनको 900 1000 पनि हामीले नाम दर्ता गऱ्यौँ भनेर यदि हामी यो अनलाइन सिस्टममा नगएको भए हामीले 1000 डाटा एन्ट्री गर्न हामीलाई कम्तीमा पनि 5 दिन लाग्थ्यो। अब त्यो प्रविधिको प्रयोगले उहाँहरूले आफैले चाहिँ अनलाइन फारम भर्नुभयो, आफ्नो विवरणहरू आफैले चेक पनि गर्नुभयो, अब त्यहाँ शुद्ध पनि नामावली तयार हुने भयो। अब त्यसले गर्दा काम छिटो भएको छ, सजिलो पनि भएको छ। र पक्कै नै अहिले निर्वाचन आयोगको चाहिँ अलिकति वेबसाइटमा चाहिँ ट्राफिक चाहिँ अलिकति बढी नै भएको, धेरै मतदाताले एकैचोटि भर्न खोजेको हुनाले चाहिँ यो अलिकति सर्भरमा चाहिँ स्लो हुने समस्या हुने आएको हो। त्यसलाई पनि समस्या समाधान गर्नको लागि आयोगले चाहिँ राष्ट्रिय परिचय पत्रसँग अन्तर सम्बन्ध अन्तर्लिङ्क राखेर चाहिँ अब कार्यालयमै नआइकन पनि भर्ने व्यवस्था चाहिँ मिलायो।